बाटो खुलाउँदै हुनुहुन्छ।
एकदम हेर्नु न, यहाँ बाटो खोलाउने कोसिस गरेको, यताबाट पनि च्याङ च्याङ, यताबाट नि च्याङ च्याङ, बाहिरबाट नि च्याङ च्याङ, क्या हो क्या हो।
बजारमा आधी घर लगिनन्, हाम्रामा यस्तो पनि चित्त बुझाउनु होइन भन्नु त।
हामी सबैजना एक ठाउँमा बसेर चित्त बुझाबुझ गर्नुपर्छ है।
तपाईँले त्यसरी नभन्नु है, तपाईँको ठाउँमा यो परेको भएको थियो भने तपाईँले पनि दिनुहुन्न बुझ्यो, आफूले मूल्याङ्कन गरेर तपाईँले मूल्याङ्कन गर्दै फेरि।
समीरलाई किन पक्रो त? समिर तामाङ पक्राइदिन मेरो आँसु भएको रुएँ। उसले नराम्रो गरेको होइन, राम्रै हो। गर्ने गर्नेलाई त्यसरी खुट्टा तान्ने अनि साह्रै पिर लाग्यो नानी म।
चाहिँ हामीले 7 फिट भन्ने कुरा हो। अब यहाँ निकै अप्ठ्यारो छ, तर अप्ठ्यारोको बावजुद हामीले यो बाटो चाहिँ खोल्न अब सक्सेस भयौँ एक ढङ्गले भनौँ। र यसलाई हामीले यहाँनिर यसलाई स्तर उन्नतिको लागि यहाँसम्म यो माथिल्लो चाहिँ हाम्रो लक्ष्मी प्रधान यहाँ बहिनीको त्यो चाहिँ
हजुर, धमाधम यो नगरकोटलाई चाहिँ सुन्दरकरण गर्नको निमित्त यति बेला उहाँहरू लागिराख्नु भएको छ। दर्शक महानुभाव,
गाडी पनि आएको तर यता छिरेन।
छिरेन।
त्यता नछिरेपछि चाहिँ मलाई पनि कस्तो लाग्यो भनेदेखि उहाँहरूको पनि आवाज त त्यो हो, तर मलाई पनि कस्तो लाग्यो भने यो त बन्द छ, अब यो बन्दमा यो बाटो चाहिँ कुनै हालतमा खोल्नुपर्छ भन्ने लागेर यसरी लागि परेका छौँ।
हजुर, सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला धमाधम यो नगरकोटलाई चाहिँ सुन्दरकरण गर्नको निमित्त यति बेला उहाँहरू लागिराख्नु भएको छ। दर्शक महानुभाव, यहाँ देख्न सक्नुहुन्छ। दर्शकबिन, यति बेला यहाँ बाटो धमाधम। दिदी नमस्ते, बाटो खुलाउँदै हुनुहुन्छ?
नमस्ते नमस्ते। एकदम हेर्नु न, यहाँ बाटो खोलाउने कोसिस गरेको, यताबाट पनि च्याङ च्याङ, यताबाट नि च्याङ च्याङ, बाहिरबाट नि च्याङ च्याङ, क्या हो क्या हो।
हजुर, खुल्छ, किनभने अब समस्या
होइन, बाटो त खुल्छ खुल्छ होइन, खुलिसक्यो अब।
समाधान समस्या आएपछि समाधान तपाईँहरू आफै बसेर गरिराख्नु भएको छ नि त, होइन?
हजुर हजुर हजुर। अब खै त्यति नगरी पनि नहुने। हेर्नु न, कसको चित्त बुझाउनै गाह्रो, चित्त बुझाउन गाह्रो भयो भाइ यहाँनिर एकदम।
केही छैन है। ओहो, ल, चित्त बुझाउन गाह्रो भयो, केही छैन, बुझ्छ, बुझाउनुपर्छ तपाईँ हामी बसेर।
गाह्रो पर्यो। भक्तपुरतिर अर्का सहर बजारमा आधी घर लगिनन्, हाम्रामा यस्तो पनि चित्त बुझाउनु होइन भन्नु त।
हामी सबैजना एक ठाउँमा बसेर चित्त बुझाबुझ गर्नुपर्छ है।
तपाईँले त्यसरी नभन्नु है, तपाईँको ठाउँमा यो परेको भएको थियो भने तपाईँले पनि दिनुहुन्न बुझ्यो, आफूले मूल्याङ्कन गरेर तपाईँले मूल्याङ्कन गर्दै फेरि आफूले मूल्याङ्कन गरेर मात्रै अर्कालाई भन्नुपर्छ नि।
हाम्रो पनि जान्छ, हाम्रो पनि जान्छ।
जग्गा बिनाको मिस्टेक उ गरेर हुन्छ। समझदारी मिलेर बाटो खोलौँ न, सबैलाई बाटो चाहिएको छ, हाम्रो बाटो पनि सबैलाई चाहिने,
तपाईँको चाहिँ कुन चाहिँ हो? ए यो होइन त।
बाटो पनि चाहिने, अब जग्गा पनि दिन्न भनेर भयो त। जता धेर थोर जता हुन्छ धेर थोर त्यस्तै हुन्छ छैन।
ए तपाईँको चाहिँ यो?
हजुर हजुर, मेरो यो हो।
ए ल, तपाईँ त मन्जुर हुनुहुन्छ नि?
अनि त्यही भएर सहमतिमा सबैले खोलौँ। म त मन्जुरै भएर दिएको नि, हजुर मन्जुरै भएर मैले दिएको बाटो खोलौँ भनेर।
ल, केही छैन।
अब यही हिसाबले मैले यहीँबाट नाप्यो, यहीँबाट यति मैले पनि जग्गा छोडेँ, मेरो त अब जग्गै छैन, नभए पनि त अब सबैले बाटो चाहिन्छ भने किन त सबै अघि
हजुर,
त्यहाँ ऊ त्यहाँबाट गाडी
बढाखेरि म चाहिँ किन पछि हट्ने त भनेर चाहिँ सर यहाँबाट बाटो खोलौँ भनेर चाहिँ यो बाटो खुलाइयो भनौँ न, अब खुलो।
ए ल ल, तपाईँहरूको एकदमै महान कार्य भइराखेको छ, एकदमै हामी सबैजनाले हेरिरहेका छौँ।
हजुर हजुर हजुर
सेल्युट गर्न चाहन्छु म मिडियाकर्मीको हैसियतबाट पनि। देश विदेशदेखि हेर्दै हुनुहुन्छ तपाईँहरूको महान कार्य
हजुर हजुर, धेरै त्यो हुनुहुन्छ होइन, सबैको लागि हो नि त, अब एउटाको मात्रै लागि होइन, एउटालाई विरोध गरेर अब के गर्ने अब।
है। आफ्नो चाहिँ जग्गा बार काटेर चाहिँ बाटोलाई दिइराख्नु भएको छ होइन?
हजुर दिइराखेको छौँ, दिइराखेको छ, बाटो पनि चाहिएकै छ।
लाग्यो क्या।
ल, त्यो चाहिँ पुरा होला जस्तो छ।
ल मैले बोलेको थिएँ नि त।
दर्शकबिन, यति बेला यहाँ दाजुभाइ दिदीबहिनीहरू स्थानीयहरू यसरी लागिराख्नु भएको छ। यहाँ हाम्रा सन्तोष लिम्बू आदरणीय दाई अगुवा पनि हुनुहुन्छ यहाँको, उहाँकै चाहिँ अगुवाईमा यति बेला यहाँको यो नगरकोट बनाऊ भन्ने अभियानमा उहाँ लागिराख्नु भएको छ।
यहाँ एउटा कहाँनिर गाड्नु
आज शनिबार पनि श्रमदान। आज कति औँ हो?
आज 15औँ हो भाइ,
15औँ हप्तामा एकचोटि उहाँहरूको हुन्छ श्रमदान।
15 हो आज।
15
श्रमदान गर्ने 15 हप्ता भयो आज।
हप्ता भइसकेको छ। यो चान्चुने कुरा होइन, होइन सन्तोष दाई?
चान्चुने कुरा त के भन्ने होइन, हामी गरिरहेका छौँ।
पिटिक्कै होइन यो, होइन होइन, किनभने यो चान्चुने कुरा होइन। 15औँ हप्ता पुर्याउन पनि धेरै नै ठुलो सङ्घर्ष, बिचमा चाहिँ चुनौतीहरू आउँछन् होइन?
15 हजुर
ती चुनौतीहरूलाई समाधान गर्दै अहिले चाहिँ के भयो खास यहाँनिर थोरै चाहिँ?
चुनौती त यो आइरहेछ, यो बाटोमै आइरहेछ। अब यति त बुझाउनै गाह्रो। अहिले खासै कुरो के हो भनेदेखि हामीले यो 7 फिट जोड चाहिँ छोड्ने भने तलमाथि तलमाथि चाहिँ हामीले 7 फिट भन्ने कुरा हो।
बार्ने
अब यहाँ निकै अप्ठ्यारो छ, तर अप्ठ्यारोको बावजुद हामीले यो बाटो चाहिँ खोल्न अब सक्सेस भयौँ एक ढङ्गले भनौँ। र यसलाई हामीले यहाँनिर यसलाई स्तर उन्नतिको लागि यहाँसम्म यो माथिल्लो चाहिँ हाम्रो लक्ष्मी प्रधान यहाँ बहिनीको त्यो चाहिँ हामीले सिमेन्टेड वालै लगाइदिन्छौँ, जुन हामीले वालै भत्काएका छौँ।
हजुर हजुर हजुर
अब यताको हामीले यो चाहिँ उहाँहरू समन्वय गरेर यहाँ पनि बार दिने र यता पनि बार दिने, ऊ त्यो ठ्याक्कै त्यो हाम्रो ब्लकहरू छ नि, त्यो ब्लकहरूलाई नै त्यहाँ जोड दिने। अनि आवश्यक पर्यो भनेदेखि हामीले चाहिँ यहाँनिर के गर्दा हुन्छ, यहाँनिर अब मिसबिटी बिछ्याएर तत्काललाई यो टेम्पो, एम्बुलेन्स र चाहिँ हाम्रो दमकलहरू चाहिँ छिरोस् भनेर हामीले गरिरहेका छौँ।
हजुर हजुर हजुर
तर त्यति सजिलो चाहिँ छैन भाइ, यो लफडा पनि पर्यो, तपाईँहरूले पनि कभर गरिदिनु भयो अस्ति होइन।
हो
अब हामीले चाहिँ यो समाजको एउटा नगरकोट बस्तीलाई सुन्दर बस्ती बनाउँ, यतातिरको चाहिँ बन्द छ, त्यो बन्द भयो। हिजो अस्ति चाहिँ अब सर्च एन्ड डिस्ट्रोय अभियान अन्तर्गत मेयर साम्पाङको चाहिँ धुवाको गाडी पनि आएको थियो, तर यता छिरेन।
छिरेन।
त्यता नछिरेपछि चाहिँ मलाई पनि कस्तो लाग्यो भनेदेखि उहाँहरूको पनि आवाज त त्यो हो, तर मलाई पनि कस्तो लाग्यो भने यो त बन्द छ, अब यो बन्दमा यो बाटो चाहिँ कुनै हालतमा खोल्नुपर्छ भन्ने लागेर यसरी लागि परेका छौँ।
हजुर
तर अब उहाँहरू यता जितबहादुर हुनुहुन्छ, यता हाम्रो लक्ष्मी प्रधान, यता हाम्रो नवराज चाहिँ तामाङ हुनुहुन्छ, उहाँहरूलाई हामीले चाहिँ मनाएर अगाडि बढाइराखेका छौँ। कसरी हुन्छ उहाँहरूलाई मनाएर जसरी पनि यो समाजको निमित्त, यो बस्तीलाई नमुना बस्ती बनाउनका निमित्त हामी लागि परेका छौँ भाइहरूले।
हजुर हजुर। जसरी अहिले तपाईँहरूले यो बाटोमा चाहिँ एम्बुलेन्स अनि हाम्रो टेम्पो, जस्तो अघि फगिनकै गाडी भन्नुभयो होइन, त्यो छिराउनको लागि चाहिँ पनि असहज भयो विगतमा।
हजुर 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 हजुर।
त्यसले गर्दा ती त्यस्ता चिजहरू चाहिँ यहाँदेखि छिरो सजिलैसँगले, त्यो पनि एउटा।
अब त्यो मुख्य कुरो चाहिँ हामीलाई त्यो यहाँ 15-20 घर यहाँदेखि उता चाहिँ बन्दै भएको कारणले गर्दा 15-20 घरलाई त्यो सुविधाबाट चाहिँ हामी त्यो सुविधा उपलब्ध गराउनुपर्छ हामी बस्तीवासी, हामी समाजवासी भन्ने कुरो पहिलो कुरा। दोस्रो कुरो चाहिँ अब यो नगरकोट बस्तीलाई हामी फेरि पनि नमुना बस्ती बनाउने भनेर अगाडि बढिरहेछौँ।
हजुर हजुर
नमुना बस्ती बनाउनको लागि एउटा बाटोको पास यहाँ भएन भने त्यसले पनि त्यो नमुना बस्ती जस्तो देखिँदैन। त्यसले गर्दाखेरि नमुना बस्तीको निमित्त पनि हामीले बाटो खोल्नु जसरी पनि खोल्नु छ, तर हामीले भने जस्तो बाटो चाहिँ 8 फिट भन्ने हामीले खोल्न खोजेका थियौँ, उताको 11 फिट जति छ, यता 8 फिट खोल्न खोजेका थियौँ। अब त्यो चाहिँ हामीले खोल्न सकिरहेको छैन। यद्यपि 7 फुटमा एम्बुलेन्स, दमकल र चाहिँ लाइट गाडीहरू छिर्छन् भन्ने हामीले चाहिँ हाम्रो नापोले हामीले नाप जाँच गर्दाखेरि त्यो देखा परे हामीले पाएका छौँ।
हजुर।
अहिले 7 फुट चाहिँ हामीले यो खोल्दैछौँ।
60 फुट, 60 फुट भित्रै सडक पनि अब पानी पनि कुदाउने त्यही छ।
हजुर, पानी ड्रेन पनि भर्सक हामीले अन्डरग्राउन्ड यो साइडमा अलिक अन्डरग्राउन्ड गरेर त्यही भित्र नै स्ल्याब राखेर गर्नुपर्छ जस्तो देखिँदैछ यहाँ चाहिँ।
किनभने यो त ओह्रालो ओह्रालो भाग छ, यहाँ माथिबाट त पानी त आउँछ।
किनभने ओह्रालो छ भर्सक यहाँ भयो भने अलिकति यहाँ उठाउनु पर्यो भने पनि श्रमदान गरेरै उठाउने हामीले। र अहिले हामीसँग ढुङ्गा छँदैछ, बालुवा छँदैछ, हामीले स्ट्रिप किन्नुपर्ने, हामीसँग मिस्त्री पनि छँदैछ।
हजुर हजुर हजुर।
हामीले स्ट्रिप किन्नुपर्ने भनेको चाहिँ सिमेन्ट हो, सिमेन्ट हो।
सिमेन्ट।
त्यसले गर्दा हामीले सिमेन्ट किनेर हामीले यसलाई अलिक उठाएर अब यसलाई अलिकति यो स्ल्याब ठ्याक्कै यो अलिकति यो चाहिँ पानी यो दुइटै घरलाई असर नपर्ने गरी पानी हामीले यो बिचैबाट यो साइडमा एउटा ड्रेन स्ल्याब सहितको चाहिँ ड्रेन बनाएर हेर्दाखेरि सडकै जस्तो देखिने तर अन्डरग्राउन्ड ड्रेन बनाएर लाने कि भन्ने छ भाइ।
ए ए ए लु एकदम, किनभने माथिबाट सर आएर चाहिँ यसरी पानी त कुद्ने त चाहियो।
हो, पानी कुद्ने चाहियो, त्यो पनि चाहियो। उतातिर पनि हामीले उता पनि 11 फिट मात्र छ होइन, त्यसलाई पनि अन्डरग्राउन्ड ड्रेन गर्नुपर्छ कि भन्ने हामीले लागेका छौँ। र यतापट्टि अगाडिपट्टिको हाम्रो ड्रेनको सन्दर्भ छ, त्यो अगाडिको चाहिँ हाम्रो नगरकोट बान्डाडा सडक खण्ड जुन खोलेका छौँ हो त्यसमै मिसाइदिने यतातिरको साइडमा, यतातिर दुईवटा, अब भर्सक उता पनि सम्भव भयो भने दुईवटा ड्रेन बनाउने, त्यो तरिकाले अगाडि बढ्ने।
हजुर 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 हजुर। हस्, हुन्छ, हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद। धन्यवाद।
त्यसो भने यति बेला उहाँहरू यो बाटो निर्माण गर्नको लागि, स्तर उन्नति गर्नको निम्ति त्यति बेला उहाँहरू लागिराख्नु भएको छ दर्शकहरू।
निकाल्ने अब अहिले भर्सक पनि यति यो चाहिँ क्लियर गरौँ।
र विशेष गरेर चाहिँ यो बाटो माथिबाट आउँदाखेरि यहाँ टुङ्गिन्थ्यो, यहाँदेखि टुङ्गिने अवस्था थियो। यो बाटोलाई निकास दिनको निमित्त यति बेला यहाँदेखि यो बाटोमा चाहिँ निकाल्ने प्रयत्न उहाँहरूको निकै दिनदेखि भइराखेको छ र आज उहाँहरू सफल हुँदै हुनुहुन्छ र अझै पनि अब यहाँनिर चाहिँ ड्रेन बनाउने अनि त्यसै गरी उहाँहरूले चाहिँ यो बिस्किटी हाल्ने आहा लगायतका कामहरू गर्न उहाँहरूले बाँकी नै छ।
उहाँहरूलाई नै भन्दा पनि हामीले सहयोग पनि सहयोग पनि गरेर निकालौँला न।
उहाँहरू जुटिराख्नु भएको छ दर्शक तपाईँहरूले देख्न सक्नुहुन्छ।
बाटो क्लियर गरौँ, बाटो क्लियर भएपछि चाहिँ यसको लागि हामी गरौँला नि।
ल यो माथिल्लोपट्टि र तल्लोपट्टिको केही यसरी उहाँहरूले यो ब्लकै उठाएर चाहिँ यो ब्लक चाहिँ यहाँ थियो, उहाँहरूले यति दिनुभयो यहाँ यो बाटोको लागि दिनुभएको छ दर्शक महानुभाव। अब यहाँ चाहिँ वालै लगाइदिने कुराहरू छ उहाँहरूले। यो जग्गाको चाहिँ तपाईँ वाल देख्नुहुन्छ माथि सर्यो, बाटोको लागि दिनुभयो उहाँहरूले। यति बेला दाजु
एक बोल्छ सिमेन्ट। हजुर नमस्ते।
नमस्ते। नमस्ते, के छ, कसरी अगाडि बढिरहेको छ आजको तपाईँहरूको यो बाटो खुलाउने काम, यो संरचना बनाउने काम?
आजको काम चाहिँ भन्नुहुन्छ भने तपाईँको यो हामीले सीमाङ्कन गऱ्यौँ हो।
हजुर
यो सिमाना तल्लोपट्टि माथिल्लोपट्टि नापेर वल्लोपट्टि पल्लोपट्टि सबै समझदारी कायम गराएर अब किलर सिलर ठोकिसकेका छौँ।
हजुर हजुर
अब यो अस्ति भत्काइदिएको संरचना यो बिचरा माथि लक्ष्मी बहिनीको, अब यसलाई मर्मत निर्माण गर्ने काम गरिन्छ।
हजुर हजुर
अनि त्यस पछाडि भनेको बाँकी रहेका जनसङ्ख्याहरू चाहिँ धेरै खोलामा छन् अहिले, ढुङ्गा कलेक्सन गर्ने यहाँ माथि छ।
हजुर हजुर ए खोलामा छन्, ए हे हजुर हजुर
अनि त्यहाँ पनि जाली लाउने काम पनि अब सुरु गर्ने भन्ने राखेको छौँ।
हजुर हजुर
एक दुईवटा जाली आज कति भ्याइन्छ। अब यहाँ चाहिँ यति वाल लाइन्छ र यो सीमाङ्कन गरेर छोडिन्छ। पछि टिप्परले ल्याएपछि चाहिँ बलौटरहरू मिसगिटीहरू झारेपछि यसलाई सम्याउने काम हुन्छ।
अलिकति अगाडिपट्टि अझै मिलेन भन्ने खालको कुरो अघि आयो, तपाईँले थाहा पाउनुभयो?
त्यहाँ मिलेन भनेर त अघि दुवैतर्फको मान्छेहरू चाहिँ भेला भएको थिए।
जिरो। हजुर
दुवैतर्फको भेला गरेर समझदारी कायम गराएर हामीले सीमाङ्कन चाहिँ गरिसकेका छौँ। त्यो सानो सानो छोटो मिठोमा त्यसरी नगरौँ भनेर चाहिँ समझदारी गरेको
तर हजुर जस्तो अहिले त हामी दाईहरूलाई बोलाएर ल्याउँछौँ, यहाँ यो भएन भन्ने खालको कुरा पनि गरिराख्नु भएको थियो।
ए अहिले त्यस्तो कुरा गर्दै हुनुहुन्छ।
हजुर
अब त्यसमा आउँछन् होला, गर्छन् होला, अहिले मिल्छ त्यो छोटो मोटो कुराहरू।
त्यो समझदारीमा हामी जान्छौँ।
एउटा जेठा चाहिँ दाइ आएर चाहिँ अघि हुन्छ यति गर्नुहोस् भनेर चाहिँ सीमा देखाइवरी जानुभयो।
ए हजुर हजुर
जेठा चाहिँ दाइ आएको थियो अनि त्यसो भएको हुनाले आज चाहिँ यस्तै यही सीमाङ्कन गरेर यो समय नै यति नै काम छ। यता चाहिँ उता ग्याबिन लाउनु चाहिँ काम छ।
पक्कै पनि हुन्छ हुन्छ, हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, यसरी उहाँहरू लागिराख्नु भएको छ। यो बाटोमा एम्बुलेन्स, त्यसै गरी अटो रिक्साहरू होइन छिर्ने बाटो यति बेला उहाँहरूले 7 फिटको बाटो बनाइराख्नु भएको छ। यो अति आवश्यकता थियो। यो माथिल्लोपट्टिको बस्तीलाई चाहिँ बन्धकै बस्नु परेको स्थिति थियो, किनभने यहाँसम्म आउने फेरि पुनः घुरेर जानुपर्ने स्थिति थियो। अब त यहाँदेखि चट्टै निक्लिएर फेरि निकास पायो यो बाटोले। तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँहरू यसरी लागिराख्नु भएको छ। यो वालाई यसरी फुटाउनु भएको छ, किनभने उहाँहरूले आधा जग्गै दिएर चाहिँ बाटोलाई सत्कर्म गर्नुभएको छ। यहाँ हाम्रा आमा अग्रज नमस्ते। ल उहाँ चाहिँ विशेष गरेर चाहिँ हौसला प्रदान गर्नुहुने, जति पनि यहाँ आउनुहुन्छ उहाँहरूलाई चाहिँ ल है गर्नुपर्छ है भन्ने हौसला प्रदानको लागि होइन।
त्यही त हो नि। हजुर हो बाबु हो।
अहिले सन्चै हुनुहुन्छ?
अहिले अलिकति अथवा भएको छु अस्तिभन्दा बाबु।
हजुर हजुर
आज साबुन फ्याक्ट्रीमा श्रमदान हुन्छ भन्ने सुनेर त जानु मन लाग्यो, यता हाम्रो पनि भयो भइरहेको छ।
हजुर भइराखेको छ।
के हुँदैछ आज बाबु?
आज ढुङ्गा बोक्ने त्यहाँ ग्याबिङ जाली लगाउने काम भइराखेको छ।
त्यहाँ पो म त जानु पर्यो भन्दै थिएँ हेर्नलाई, धेरै पो नगएको हिजो।
हजुर हुटुटी लाग्छ होला होइन, झौँ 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 झौँ।
लाग्छ नि, जाउँ जाउँ लाग्छ आफूले काम गरेको ठाउँमा।
हजुर
अस्ति नै गएको सुन्ने केही न केही देखेँ, अस्ति गएको छु एक पालि।
हजुर हजुर अस्ति जानुभयो?
हजुर गएको। अनि आज त उहाँ जाने कति राम्रो होला भन्दै थिएँ, फेरि हाम्रो पनि यहाँ गर्नु पर्यो न त हिँड्थेँ आज।
धुमधाम छ आमा पर, ती बगरका ढुङ्गा भन्दा धेरै छन् मान्छे।
हजुर हजुर छन् छन् छन्। अनि उतापट्टि खोलामा छोरा ढुङ्गा टिप्नु गएको छ, म चाहिँ यहाँ ढुङ्गा टिप्नु पनि लाउँदैछु। हाम्रो उतापट्टि पनि छ, थुप्रै छ बाबु खोला छ, गएको छन्।
हजुर हजुर ए हे भनेपछि बाटो धमाधम खुलाउँदै हुनुहुन्छ।
अनि हजुर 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 हजुर
बेला बेलामा समस्या पनि आए होइन,
समस्या आयो, के के भयो भयो नि बाटोकै लागि भए पनि अलिक राम्रो कामको लागि हो।
राम्रो कामको लागि समस्या आउँछ, समाधान गर्नुपर्छ।
त्यति भए पनि अब भइहाल्यो। अब बाटो खुल्छ भने के त भनेर सही दिउँ, मिलिदिउँ, ठिकै छ।
हजुर
अब खुलो पनि बाटो अघि बाबु सबै मिलेको ठाउँमा मिल्नुपर्छ भन्ने भएर मिलाएर मिल्यो।
हजुर।
अनि बाटो पनि अब खुलो, फेरि उतापट्टि पनि हुँदैछ। अनि एउटा कुरा सोध्नु मन लाग्यो बाबु, त्यो हाम्रो 9 जना गएको हाम्रो नानीहरू, छोरीहरू, छोरा समीर के हुँदैछ?
छुट्टै कुरा आउँदैछ आमा।
छुट्ने कुरा हुँदैछ आज कि भोलि?
हजुर हजुर। आइतबारसम्मको कुरा हो कि जस्तो छ है।
भोलिसम्मको। त्यसो भए त धन्यवाद छ, नभए त साह्रै पिर लागेको छ साला। जे गर गर्ने मान्छेलाई खुट्टा तान्ने होइन, गर्ने मान्छेलाई किनै गल्ती पनि गरेको छैन, मान्छे पनि मारेको छैन, नराम्रो काम पनि गरेको छैन, भ्रष्टाचार पनि गरेको छैन। हर्क साम्पाङले राम्रो काम गरेको, तर त्यो उसैलाई नै खुट्टा तानेर मार्नु घरि 10वटा दलको पुग्छ पानीको उमा। हिजो पनि देखाएको थिएँ, अस्तिको दिन मनोज मिनाङहरू सबै देखाएको थिएँ त्यहाँ, त्यहाँ वनमा होइन, वनमा गएको रहेछ त्यो के जति खनेको ठाउँमा।
हजुर।
तर त मिल्ने रहेछ नि त त्यहाँ त होइन। एउटै आवाज उठाउँछु के के भनिँदैछ नि। अब त्यो आवाज छुट्यो भन्दा ठिकै छ, कुनै गल्ती गरेको होइन त्यो नाथे। त्यसले चाहिँ त्यत्रो मन पऱ्यो भन्नु थियो, चाहिँ साला बाइफालेले रिस उठ्छ। म त्यसको त नामैले धमला भन्नु पनि मन लागेको छ नि त्यसलाई। मैले अलिकति दिदी मैले त रिसको जगमा बाहुनले बेच पर्दैन भने थाहा छ, देखेपछि तानो होला नि, त्यतिमा अभियोग लागेर लगिदियो होइन।
चाहिँ हजुर।
अब छोड्नु पर्छ पर्दैन त, ज्यान मारेको त होइन, कता कता चोरी डकाइती गरेको पनि होइन, अर्काको लोग्नेसम्म गएको होइन, अर्काको स्वास्नी पनि तानेको होइन।
त्यसो
समीरले पनि राम्रै गएको त त्यसरी हुन्छ।
भए किन चाहिँ त्यो यति धेरै लम्बियो होला जस्तो लाग्छ आमा?
को त त्यही उसले त होला नि, राजनीतिक दल नै लागेको छ होला, उचालेकै भरमा होला त्यो त, उचालेको भरमा, बोकेको भरमा, बोकेको कुकुरले मृग खेद्दैन
ए साँडेको जुधै बाछाको मिचाइ भइराखेको छ भन्छ नि, त्यस्तो लाग्छ आमा तपाईँलाई?
बाछाको। त्यस्तै लाग्यो मलाई पनि। हो, नदेखि त्यो ऊ त माथि किन गयो भेडाटारमा अस्ति म हेरिरहेको छु युट्युबमा, भेडाटारमा पनि गएको थियो त्यो धमला के के जति होला छिना।
खुलेआम
हिँडिराख्ने त्यो चाहिँ जतासुकै हिँडिराख्ने, हाम्रो चाहिँ उहाँ लगेर छोड्ने, छोड्नुपर्छ पर्दैन त हाम्रोलाई।
पिर लागिराखेको छ तपाईँलाई?
पिर लागिरहेछ मलाई एकदमै पिर लागिरहेछ, के गर्नु र। अस्ति भानुचोकमा जाउँ कि बोल्नुलाई भने म पनि फेरि अब एक्लै कोसँग जाने, यहाँको कोही जाँदैन, म एक्लै गइनँ।
हजुर हजुर
ठिक छ बाबु, निकालिदियो भने अब छोडिदियो भने हामीले पनि नराम्रो गरेको होइन, हाम्रो बहिनीहरूले छोरीचेलीहरूले नराम्रो गरेको होइन।
हजुर।
समीरले पनि अब उमा त बोल्नै पर्यो, नबोली हुन्छ त। समीरलाई किन पक्रो त, समीर तामाङ पक्रेको दिन मेरो आँसु भएको रुएँ। उसले नराम्रो गरेको होइन, राम्रै हो, गर्ने गर्नेलाई त्यसरी खुट्टा तान्ने। अनि साह्रै पिर लाग्यो नानी मलाई। अब छोडो भने ठिक छ, छोडेन भने त
ए भनेपछि समीर पक्राउ परेको दिन तपाईँलाई निकै पिर लाग्यो
अब उसले बोलेको सबै भनेको मैले सबै सुने। अनि उसले अब खुल्याम गरेर गएको पनि आत्मसमर्पित गरेर गयो नि त, त्यो पनि हेरेँ नि त, त्यहीँ मेरो आँसु पनि चुयो।
भानुचोकमा?
राम्रो काम गर्नेलाई त खुट्टा तान्ने साला बज्जियाहरू भने म त यो लागेकै हो, दलेपट्टि लागेको सबै म त भन्छु भन्छु। यहाँ पनि छन् त छन् दलेहरू, तर भए पनि आफ्नो गाउँ आफै बनाउन त मिल्नुपर्छ, पार्टी नहेर्नु। यहाँ हाम्रो सन्तोष छोराले पार्टी नहेरौँ, काम गऱ्यो मिलेर भन्छ, हो ठिकै हो। आफ्नो पार्टी त छँदैछ नि, त्यही भनेर त हाम्रो सन्तोष छोराले गरिरहेको छ।
छँदैछ। हो हो
नदेखि मेरो सानो नाइ दुनियाँमा झगडा गरी कसरी मिलेर संयम भएर काम गर्नु होइन, त्यसो हो नि त बाबु। अनि हाम्रो छोरीचेलीले के गरेको थियो, हाम्रो समीर छोराले के गरेको थियो, राम्रै कामको लागि त गरिरहेको थियो ऊ त,
हो हो। मुक्तिकै लागि बोल्नु भएको थियो होइन, हामीलाई अन्याय भयो होइन
हो मुक्तिकै लागि बोलेको थियो। अनि अन्याय भयो, अन्याय त भयो त। अनि उसले चाहिँ खुल्यामा हिँड्नु दिने, उहाँ माथि माथि मेयरको छेउछाउतिर पो डुलिँदै थियो, मैले हेरेको नि युट्युबमा।
भनेर
साला वरिपरि साला त्यही रहेछ बाइफाले चाहिँ। त्यो त्यस्तो भित्र चल्ती भएको मान्छे बाहिर हुन्छ क्या, त अर्काले बोकेको थियो सबै दले पार्टीले बोकेको छ। त्यसैले हो त्यो हामीले गर्दाखेरि एउटा।
सुन्दर नगर बनाउनको लागि अथवा टोल बनाउनको निम्ति यसरी धराने गाह्रो बाटो सुरु भएको छ है।